नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, संघीयता पछिको दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरू आफ्नो 2 वर्ष कार्यकाल सकेर तेस्रो वर्ष कार्यकालको सुरुवाती चरणमा हुनुहुन्छ। उहाँहरू अहिले नयाँ वर्षका लागि बजेट निर्माण गरेर कार्यान्वयनको तयारीमा हुनुहुन्छ। उहाँहरूले आफ्ना स्थानीय तहहरूमा, आफ्ना वडाहरूमा विकास निर्माणका कार्यहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ र त्यहाँको सेवा प्रवाहको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी विशेष छलफल गर्न गइरहेका छौँ। आज हामीसँग गोदावरी नगरपालिका वडा नम्बर 11 का अध्यक्ष प्रेम सिंह बडैला हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ दाजु।
धन्यवाद हाम्रो जयगढी भाइलाई। हजुर,
सो हजुरको 2 वर्ष कार्यकाल सकेर हजुर तेस्रो वर्ष कार्यकालको सुरुवाती चरणमा हुनुहुन्छ। आफ्नो 2 वर्ष कार्यकालमा के कति काम गर्नुभयो?
मैले 2 वर्ष कार्यकालमा जनता सामुन्ने बोलेका, चुनावमा बोलेका केही कुराहरू गर्न सकेँ र केही कुरा गर्न सकेका छैन र केही कुराहरू 5 वर्षभित्र गर्ने मैले आशा पनि गरेको छु र अपेक्षा पनि राखेको छु। गरेका कामहरू भनेका जनतासँग बोलेका कुराहरू जस्तै विद्युतको समस्या थियो, एउटा काउन्टर चाहिँ अत्तरिया बिल बुझाउन आउनुपर्ने 30 रुपियाँ, त्यो चाहिँ अहिले वडा कार्यालयमा नै त्यो काउन्टर राखेर उहाँलाई सहज किसिमले बनाउन सकेका छौँ भने अर्को कुरा हामीले भत्ताको वृद्ध र ज्येष्ठ नागरिक अपाङ्ग भत्ताहरू चाहिँ जो बालबालिका भत्ताहरू जो अत्तरियामा चाहिँ लाइन लागेर वितरण दिने प्रथा चलिरहेको थियो, त्यसलाई चाहिँ अहिले प्रत्येक टोल टोलमा र प्रत्येकको अशक्त मान्छेले घर घरमा दिन सफल भएका छौँ। त्यसै गरी अर्को हाम्रो स्वास्थ्यमा पनि हामीले चाहिँ जस्तै निःशुल्क एम्बुलेन्सहरू ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्ग, सुत्केरी जोगी अनि गरेका छौँ भने ल्याब टेस्टहरू जस्तै ल्याब परीक्षण हरेक कुराहरू परीक्षण पनि हामीले निःशुल्क गरेका छौँ। यी कुराहरू छन् भने अर्को कुरा बाटाघाटाहरू पनि बनाइरहेको छौँ, पुराना नखोलेका ट्र्याकहरू नयाँ ट्र्याक पनि खोलिरहेको छौँ, पानी पिच पनि गरिरहेको छौँ, पिच बाटाहरू बनाइरहेको छौँ र खानेपानीलाई पनि अव्यवस्थित ठाउँमा चाहिँ अहिले पाइप लाइन दिएर, पाइप दिएर अथवा धेरै कुराहरू दिएर चाहिँ त्यो पनि गराइरहेको छौँ। यिनी कुराहरू हामीले 2 वर्षभित्र गरेका।
2074 सालको निर्वाचनमा तपाईँहरूले हार बेहोर्नु पर्यो। 79मा तपाईँ स्वतन्त्रबाट तपाईँ निर्वाचित हुनुभयो। जनताको मन र मत प्राप्त गर्न के चाहिँदो रहेछ दाजु त्यस्तो?
जनता त्यो 74को चुनावको हिसाबमा कुरा गर्ने हो भने पार्टी नै त्यतिखेर चाहिँ खिलाफमा थियो, धेरै साथीहरू खिलाफमा लाग्नुभयो। म चुनाव जित्ने चुनाव पनि हारेको, 32 मतले मात्र चुनाव हारेको हुँ। त्यसपछि मैले मेरा पनि कमी कमजोर रहेको थियो होला, त्यसपछि मैले 5 वर्ष दौरानमा आफ्ना धेरै कुराहरू काम गर्न सकेँ र जनताको नजिक जान सकेँ, जनतालाई पिरमर्काहरू बुझ्न सकेँ, गर्न सहयोग गरेर, जसले गर्दा अब जनताले नै अब यो नयाँ निर्वाचनमा चाहिँ अब के गर्छ कि यसले, अब हिजोको दिन यसलाई चाहिँ एकचोटि त हामीले हरायौँ, अब चाहिँ के गर्छ कि भन्ने किसिमले आशाले गर्दा चाहिँ उहाँहरूले चाहिँ मलाई मप्रति विश्वास गर्ने चाहिँ मलाई चाहिँ डबल मत ल्याएर चाहिँ उहाँ विजय गराउनु भएको।
अब हामी तपाईँहरू निर्वाचनमा होमिँदै गर्दा स्थानीय तहका जनप्रतिनिधिहरूका मुख्य एजेन्डा भनेका स्वास्थ्य, शिक्षा, खानेपानी नै हुन्छन् दाजु। जस्तो तपाईँ निर्वाचनमा होमिँदै गर्दा त्यो क्षेत्रको, तपाईँको क्षेत्रको स्वास्थ्यको अवस्था के थियो, त्यसपछि तपाईँले सुधारका लागि के के प्रयास गर्नुभयो?
स्वास्थ्यमा हेर्ने हो भने हामीले धेरै सुधार गरेका छौँ। जस्तै धेरै महिलाहरू चाहिँ अटो रिजर्भ गर्नुपर्ने, मोटरसाइकल रिजर्भ गर्नुपर्ने, सुत्केरीको लागि पैसा नहुने, 2000 2500 मौकाको फाइदा लिने परिस्थिति हो। आज हामीले चाहिँ सुत्केरीलाई अप एन्ड डाउन पुर्याउन पनि ल्याउनु पनि, सुत्केरी भइसकेपछि ल्याउनु पनि हामीले एउटा सहुलियत गरेका छौँ। र अर्को कुरा हामीले अपाङ्ग के अरे ज्येष्ठ नागरिकहरूलाई पनि घर घरमा चाहिँ उहाँको स्वास्थ्य परीक्षण गर्ने, सुत्केरीहरूलाई होम भिजिट गर्ने, जुन सुत्केरी भयो त्यसलाई पनि प्रत्येक महिनामा होम भिजिट गर्ने, प्रत्येक उसमा त्यो पनि गरेका छौँ भने अर्को कुरा हामीले ल्याबहरू अहिलेसम्म ल्याब चाहिँ त्यहाँ निःशुल्क थिएन, जसले गर्दा धेरै बिरामीहरू चाहिँ आफ्नो वास्तविक रोग पत्ता नलागेर अन्य किसिमका दवा उपचार गर्ने खर्च धेरै हुने, लास्टमा अन्तिममा आएर अन्य किसिमको रोग किन भएको कारणले अहिले हामीले चाहिँ त्यो पनि ल्याब पनि टोटल्ली निःशुल्क गरेका छौँ, जसले गर्दा धेरै रोगहरू पनि पत्ता लाग्ने र अरूलाई पनि सार्न नसक्ने भएको छ। र स्वास्थ्यमा अझै हामीले चाहिँ समस्या परिरहेको छ, ल एकदम टाढा भयो भन्ने किसिमले हेतुले पनि जस्तै दीर्घ बिरामीहरूलाई घरमै नजिक सजिलो होस् भन्ने किसिमले फेरि अर्को हामीले स्वास्थ्य सहर केन्द्र पनि खोलेका छ, राम मन्दिर सहर केन्द्र भनेर। यी कुराहरू स्वास्थ्यमा छन् भने अर्को कुराहरू शिक्षामा चाहिँ हामीले वास्तविक यो 2 वर्षको दौरानमा हामी यो फर्स्ट वर्ष नै गइसकेपछि हामी यो स्कुलहरू मर्ज गर्नुपर्छ, दरबन्दी मिलान गर्नुपर्छ, जसले गर्दा केही सुधार आउँछ कि भन्ने किसिमले हामीले त्यो गरेका थियौँ र अहिले 2 वर्षको दौरान बल्ल हामी चाहिँ यो दुईवटा कुरामा सफल हुन सकेका छौँ। अब कुनै स्कुलमा कस्तो समस्या छ भने विद्यार्थी छन् होइन, अब शिक्षकहरू छैन, कुनै स्कुलमा शिक्षक छन् विद्यार्थी छैनन्, जसले गर्दा यो समस्या आएको थियो। अर्को कुरा पढाइ एकै ठाउँमा बसिराख्नुपर्ने अनि त्यहाँ उनको घर जस्तो होइन, त्यहाँ चाहिँ उनको मोनोपोली हुन्छ, त्यहाँ मलाई कसले हलाउन सक्छ, के किसिमले गर्न सक्छ भन्ने किसिमले आफ्नो चाहिँ प्रवृत्ति, त्यसले गर्दा हामीले मर्ज के अरे दरबन्दी मिलानी गऱ्यौँ र मिलानी गरेर पनि हामीले धेरैलाई चाहिँ विस्थापित गरेर एकदम दुर्गम फालेको छ, जसले गर्दा दुर्गमका मान्छेहरूलाई पनि सुगम, कोही मान्छे दुर्गमको दुर्गम हुने, कोही मान्छे चाहिँ सुगमको सुगम भएर, त्यसले गर्दा हामीले दुर्गममा पनि चाहिँ रिक्त राखेर हामीले सबैलाई सुगम घर पाइ होस्, जसले राम्रो होस् भन्ने किसिमले यो गरेका छौँ।
र
सो तपाईँले भनेकै कुरामा यो जुन यो तपाईँले शिक्षक समायोजन र विद्यालय समायोजनको कुरा गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ यो विद्यालय व्यवस्थापन समितिबाटै बढी विरोध आउन थाल्यो, यो उहाँहरूलाई हामीले बुझाउन सकेनौँ कि के हो अध्यक्षज्यू खासमा?
यो मर्ज गर्ने कुरामा एक वर्ष हामीले नै डाटा अनुसार गर्ने मर्ज गर्ने भने यति विद्यार्थी भएन भने तपाईँहरूको विद्यार्थी स्कुल मर्जमा जाँदैछ भन्ने अग्रिम जानकारी गराइसक्यौँ। फेरि पनि हामीले उहाँहरूलाई 15 दिन चाहिँ हामीले मौका दियो, ल हामी त पुगाउनुहोस् भनेर मौका दिएका छौँ होइन। उहाँहरूले अझै पुगाउन सक्नु भएन। अब कार्यविधि अनुसार 75 जना थियो, 75 जना 40 जना पनि पुगेन भने कमसेकम 50-60 जना पुग्यो भने पनि रोकिन सक्थ्यो होइन। त्यो पनि गर्न सकेन। व्यवस्था जस्तै 12कै हकमा लाग्दाखेरि लागे सबै व्यवस्थापन समिति दौडे, जनप्रतिनिधि वडा अध्यक्ष दौडे, त पुर्याउनै सकिएन। जसले गर्दा चाहिँ यी मर्ज भएको एकदम जुन स्कुलको मर्ज हुँदा त्यो स्कुलमा आफै वडा अध्यक्षहरू खटेका छन्, जसले गर्दा विद्यार्थी पुर्याउन सकेन, उनीहरू मर्जमा गए।
तपाईँहरू आफै खट्नुभयो विद्यार्थीसित।
तर समस्या विषय यहाँनिर भने तर मर्ज हुँदा बित्तिकै हामीले बाल विकास चाहिँ छोडेको छौँ। फेरि बाल विकास केन्द्र एउटा बाल विकास शिक्षिका प्लस हामीले कार्यालय सहयोगीलाई त्यहाँ छोड्यो, जसले गर्दा त्यो भवनको पनि संरचना सुरक्षित रहोस् र बच्चाहरू बाल विकासका त साना बच्चाहरू तिनीहरू टाढा नपर्ने भन्ने परिस्थिति त्यहीँ छोडेका छन्। अब तर जुन मान्छेहरू मलाई एउटा के लाग्छ भने अब भन्न त यो कति कसले अप्ठ्यारो मान्ला कसले नमान्ला, तर हामी जति मान्छेहरू चाहिँ त्यसका खिलाफमा लागेका छौँ मर्ज गर्नु न, तर उहाँले एक एक बच्चा दिए त स्कुल चल्थ्यो त होला। जस्तो आफ्ना बच्चाहरू बोर्डिङ पठाउने होइन, एकदम एकदम
राज्यको त्यत्रो लगानी छ शिक्षा क्षेत्रमा, विद्यालयमा राज्यले त्यत्रो लगानी गरेको छ, लगन नगरकै कति लगानी शिक्षा क्षेत्रमा छ, तर पनि हामी जनस्तरबाटै चाहिँ यो सामुदायिक विद्यालयप्रतिको विश्वास घट्दो अवस्थामा चाहिँ किन रहेछ खासमा?
हो। यो सबभन्दा प्रथम त हामीलाई यो सरकारी स्कुल भन्ने बित्तिकै अभिभावकमा पनि के छ भने पढाइ हुँदैन, सरकारी औषधि पढाइ हुँदैन, सरकारी अस्पतालमा उपचार हुँदैन, सरकारी स्कुलमा पढाइ हुँदैन, यो मेडिकलमा काम गर्दैन भने यो जबसम्म जनताबाट हट्दैन।
दृष्टिकोणै परिवर्तन।
किन हट्दैन भने बोर्डिङ दुईवटा बच्चा चाहिँ छोरा पनि दुईवटा छोरा छन् ल मानौँ, एउटा छोरा चाहिँ बोर्डिङमा छ, उसलाई कानमा बोकेर लैजाने, पिठियाले लैजाने, नभए गाडीको व्यवस्था गर्ने, नास्ता दिने, पानी दिने। तर त्यसैसँग कान्छो छोरा चाहिँ सरकारी छ नि त्यहाँ कुनै गयो कि गएन, आयो कि आएन, होमवर्क गरे गर्ने, त्यो हामी अभिभावकले गरेका छौँ नि। एकचोटि शिक्षकको कमजोरी पनि छैन यहाँ। अभिभावकले मेरो बच्चा स्कुल गयो कि गएन, आउँछ कि आउँदैन, प्रत्येक महिनामा गएर धेरै टाढा कुरा छन्, यहाँदेखि 10 किलोमिटर हिँड्न छन्, कहाँसँग 1-1.5 किलोमिटरको सेरफेरमा स्कुलहरू छन्। मेरो बच्चा पढ्यो कि पढेन, आउँछ कि आउँदैन, के छ मेरो प्रगति छ भनेर अभिभावकले चासो देखायो भने शिक्षक पनि डराउँथे होइन। तर के हुन्छ, दोष दिने कुराहरू त शिक्षकहरूलाई दिएको छ। म तर एकलोटी यसमा के छ भने शिक्षकको मात्र दोष नभए यसमा चाहिँ अभिभावकहरूको पनि दोष छ। जबसम्म अभिभावकले चाहिँ मेरो बच्चा स्कुलमा पढ्छ कि पढ्दैन जनचेतना हुँदैन र सरकारीभन्दा प्राइभेटभन्दा र दक्ष जनशक्ति चाहिँ सरकारमा दिएको छ, सरकारमा छन्, तर उहाँहरूलाई चाहिँ एकदम हामीले त घचघचाउनुपर्छ भन्ने किसिमले जबसम्म जनतामा अभिभावकमा सोच हो तबसम्म चाहिँ शिक्षा परिवर्तन आउँदैन।
जस्तो तपाईँको वाडामा रहेको सरस्वती माध्यमिक विद्यालयमा एउटा विगतदेखि नै एउटा मुद्दा चलिरहेछ, दुई पक्षबीच यो जुङ्गाको लडाइँ भनेर त्यहाँका स्थानीय भन्ने गर्छन्, खासमा के हो अध्यक्षज्यू, यो समाधानका लागि तपाईँहरूबाट किन प्रयास भएनन्?
यो अब उहाँहरूले कसरी भन्नुहुन्छ जुङ्गालाई मलाई लाग्दैन। मैले चाहिँ कुनै पनि गलत नजर गलत दृष्टिले हेरेको हुन्छ छैन, किनभने म 12 वर्ष स्कुलको त्यो अध्यक्ष भएको मान्छे हुँ। कस्तो संरचना त्यो म हुँदाखेरि र अहिले कस्तो संरचना छ, म 12 हुँदाखेरि कतिसम्म मैले गरेँ त्यो त्यहाँको मान्छेलाई थाहा र त्यहाँको मान्छे मलाई लाग्छ साँच्ची नै मैले चाहिँ काम गरेर देखेर नै मलाई डबल मत दिएर चाहिँ विजय गराए पनि होला। म काम गर्ने मान्छे हुँ, काम गर्नुपर्छ भन्ने राखेको, तर मलाई पुरा गरेर ढङ्ग छैन। उहाँहरूले के सम्झिनुहुन्छ मलाई थाहा छैन। उहाँहरू के हुन्छ के छ भने अब किसिमले जानुहुन्छ जस्तै होइन। अब अहिले पनि त मैले चाहिँ त्यो स्कुल बनोस् भन्ने किसिमले अहिले पनि दुईवटा भवनको लागि मैले पठाएको छौँ, अझै भवनको लागि गरेका छौँ। अनि अरू कुरा अहिले दुईवटा हामीले अहिलेसम्म हामीसँग यत्रो वर्षसम्म निमाविको चाहिँ आइसी टिचरै थिएन त्यहाँ। मैले एउटा प्राविको थप एक्स्ट्रा टिचर लगाएर प्राविक एमएससी टिचर लगाएको छौँ विज्ञानको भने एउटा मात्र महावि दरबन्दी हामीले दुईवटा अहिले अझ फेरि एमएससीको चाहिँ महावि दरबन्दी पनि लगाएका थियौँ। अनि शिक्षक प्रावि पनि थपेका छौँ। अझै दरबन्दी यदि म्याथको छैन भन्ने किसिमको चाहिँ फेरि म्याथको पनि थपौँला। तर हामीले राम्ररी गरेका छौँ शिक्षाको गुणस्तर होस् भनेर। तर शिक्षा उहाँहरूले आफ्नै हो मलाई लाग्दैन। त्यहीँनिर आसपासको विद्यालयमा हेर्नुहोस्, जानकीमा चाहिँ 6 जना पास हुने लगभग 40-45 जनामा, त्यहीँ जनपद 9 जनामा 1 जना पास हुने, त्यहाँ 150 कतिजना सानसानो विद्यार्थी छन् त्यहाँ 4 जना पास हुने, 8मा 15 जना 15-20 जना पास हुने होइन। अनि तपाईँको 12मा त्यस्तै हालत। अनि हामीले भन्नुपर्छ र अब जनताले सर्लङ्ग मूल्य बुझेको छन् नि।
जस्तो अध्यक्षज्यू, यो आधारभूत कक्षा 8 को पनि यो सुदूरपश्चिमको नतिजा हेर्दाखेरि यो खस्कदो अवस्थामा छ। एसईमा पनि 68% विद्यार्थी सुदूरपश्चिमबाटै पनि नन ग्रेडिङमा पर्नु भने त्यो राम्रो पक्कै पनि होइन। यो सुधारका लागि तपाईँले लामो समय त्यहाँको व्यवस्थापन हेर्नुभयो सरस्वती माविको, यो के गर्नु पर्ला अध्यक्षज्यू यो नतिजा सुधारका लागि?
त्यतिखेर अब अहिले एकातिर सरकारको कमजोरी जब चाहिँ यो चाहिँ के अरे यो एनजीडीके दिने सिस्टम ल्यायो, सबैले पास गर्ने सिस्टम ल्यायो, फेल नगर्ने के 1.6 ल्याउनु पर्ने ल्यायो, त्यसले गर्दा एकातिर त्यसले गर्दा कमी कमजोरी भयो। अर्को कुरा कोरोनाले पनि भयो। म आफू स्कुलमा अध्यक्ष हुँदाखेरि 10 क्लासमा गएको बच्चा 10मा गएको जुन दिनदेखि स्टुडेन्ट तिनलाई कोचिङ क्लास पढायो, इङ्ग्लिस, विज्ञान र गणित विद्यार्थी कमजोर हुने त्यहाँ हुन्, तिनलाई लास्टसम्म पनि एसएलसी दिनुसम्म पनि होस्टेल राखेर पनि पढाउँथ्यौँ। त्यही पनि तपाईँको मास्टर मेहनत गर्थे, हामी लागे आउँदा त्यही पनि 10 जना 15 जना पास हुन्थ्यो भने अब अहिले बिचको दौरानमा के गर्यो भने नपढ्यो भने पास हुने सिस्टम ल्याइदियो होइन, जसले गर्दा विद्यार्थी आए पास भइहाल्छ भन्ने किसिमले चाहिँ भयो होइन। सरहरूले पास भइहाल्छ, के टाउको धेरै टाउको के गर्नु छ, हामी भोलि चाहिँ यदि अब अहिले 4 जना पास भयो नि त एसएलसी, अब त सरको बेइज्जत भयो नि अलिकति, न त पहिला सिस्टम भइदियो सबै पास हुन्थ्यो, को सरले पढाएन के पढाएन भन्ने मतलब हुँदैन थियो। अहिले हामी भन्दैछौँ त जानेको रिजल्ट खराब आयो, समाजमा खराब आयो, अर्कोमा खराब आयो, भोलि सिराममा खराब होला, दलमा खराब होला, घुवासीमा खराब होला भोलि भन्छ। अब तर त्यतिखेर चाहिँ त्यो भन्ने परिस्थिति थिएन, रिजल्टै थाहा हुँदैन, सब पास हुन्थे। अब अहिले जब चाहिँ यो 81 11 चाहिँ यो 8 र 10मा चाहिँ सरकारले टाइट गर्ने पोलिसी ल्यायो, जसले गर्दा अब आगामी दिनहरूमा चाहिँ सबै सरहरू सतर्क हुन्छन् र विद्यार्थीहरू पनि ए हामीले पढ्नुपर्छ, पढेन भने हामी फेल हुन्छ भन्ने किसिमको चेतना आउँछ, जसले गर्दा अबको रिजल्टहरू चाहिँ राम्रो होला जस्तो लाग्छ।
थोरै मैले स्वास्थ्यको कुरा जोडेँ, हाम्रो स्वास्थ्यको कुरा थोरै अधुरो रह्यो अध्यक्षज्यू। जस्तो हाम्रो वडा कार्यालय छिमेकमै एउटा हाम्रो स्वास्थ्य चौकी छ। हामीले ओलानी क्षेत्रमा अहिलेसम्म आधारभूत स्वास्थ्य सेवा मात्रै प्रवाह गर्न सकेका छौँ। खासमा बर्थिङ सेन्टर छ हामीसँग, त्यसमा पनि अब यो ओलानी क्षेत्रमा सर्पडंशको उपचारको औषधिको व्यवस्था गर्न, स्तरीय त्यो स्वास्थ्य चौकीलाई 24 घन्टा सेवा प्रवाह गर्न चाहिँ तपाईँहरूबाट के के कस्ता प्रयास भइरहेका छन्?
यो कुराको लागि हाम्रो मेयर साहबले धेरैचोटि यसलाई मालागीतलाई प्रादेशिक अस्पताल बनाउने होइन, अनि ओलानीलाई चाहिँ नगरस्तरीय अस्पताल बनाउने भन्ने किसिमले हामीले कार्यपालिका निर्णय गरेर प्रदेशमा गयौँ, केन्द्रमा गयौँ, त्यसका लागि लागिरहेका छन्। तर के हो भने अब एउटा समस्या के छ भने राज्यकै नै कमजोरी छ। अहिलेकै हकमा हेर्ने हो भने अब हामीले डायलिसिस गराउन पनि कति समस्या छ होइन। बल्ल अहिले एउटा क्यान्सर हस्पिटल हामी चितवन जानुपर्ने, कहाँ कहाँ जानुपर्ने, त्यो अहिले बल्ल आएछ। तर राज्यको यो जुन प्रवृत्ति छ, सिस्टम छ, त्यसलाई चाहिँ नै गर्न सकेको छैनन्।
हजुर
यसमा मेयर साहब चाहिँ एकदम लाग्नु भएको छ। हामीले यो सर्पको लागि त सबभन्दा सर्पले मर्ने भने ओलानीमा होला।
हजुर हजुर
आजभन्दा लगभग 15-20 वर्षदेखि हामीले सर्पको लागि चाहिँ यो डङ्सको लागि व्यवस्था गर्नुपर्छ भन्दाखेरि त्यहाँ डक्टर चाहिने, त्यसको लागि त्यस्तै किसिमको सेवा सुविधा चाहिने।
हजुर हजुर
अर्को कुरा रिक्स छ सर्पको के छ भने धेरै कुराहरू छ सर्पको कस्तो छ भने अब त्यसका लागि चाहिँ भोलि त्यो बेहोस हुने कन्डिसन 7 दिन 8 दिनपछि होसमा आउन सक्छ।
हो
त्यति बेला अब हामी ओलानीमा नै त्यहाँ उपचार गर्न सक्यौँ, त्यहाँ आइसियुको व्यवस्था भएन, भेन्टिलेटरको व्यवस्था भएन भने हामी यहाँ पुऱ्याउँथ्यो, त्यो बाटोमै झन् जाने भयो।
हो
जसले गर्दा मालाइतीसम्म चाहिँ हाम्रो सर्पको डसको चाहिँ व्यवस्था गर्ने भइदिया भए हामीले ओलानीमा सुरुमा सुगन्ध हुन्थ्यो। तर अहिलेसम्म हामी पहिला जस्तो भन्दा त अहिले धेरै कम भइरहेको छ, जनतामा चेतना आयो र अहिले चाहिँ सर्पको बिक्री धेरै कम भएको छ। तर केयरलेस पनि कम भयो। पहिला चाहिँ के हो भने मन्त्राउने, जसले गर्दा अन्तिम आएर मन्त्रायो मन्त्रायो अनि बढी भइसक्यो भने बेहोस के जब मान्छेले बोल्न नसक्ने अनि हस्पिटल ल्याउने, जसले गर्दा मृत्युदर बढेको छ। अहिले चाहिँ त्यस्तो धेरै कम छ जस्तो लाग्छ मलाई अहिले सर्पको।
जस्तो खानेपानीको त अधिकांश ठाउँमा हामीले सेवा विस्तार गरिसकेका छौँ। उसरी हामी तपाईँको वाडामा खानेपानीको सबै क्षेत्रमा पहुँच छ कि के छ?
एकदम छ पहुँच। जस्तै पाइपलाइन नभएको ठाउँमा अहिले मैले नगरपालिका के अरे यो वडाबाट पाइप विस्तार गरेर पनि उहाँहरूलाई चाहिँ खानेपानी विस्तार दिइरहेको छ भने यो दुईवटा खानेपानीमा त अझ मैले के गरिरहेको छु भने प्रत्येक वर्ष चाहिँ 1-1.5 लाख रुपियाँ 1 लाख रुपियाँ मर्मत खर्च भने हालिदिन्छु दुईवटा भने उहाँहरूले चाहिँ खानेपानीमा पनि मिटर लगाएको छ, तर 100 रुपियाँ मात्रै मात्र खुवाइराख्नु भएको छ भने दुईवटा खानेपानी चाहिँ 150 लगाउनु भएको छ भने दुईवटाले चाहिँ 100 रुपियाँमा खानु पर्छ।
हजुर
जसले गर्दा उहाँहरूलाई पनि मेरो मान्यता कहाँनिर हो भने खानेपानीलाई जब मर्मत स्थानीय निकायले गर्छ, सबै कुरा स्थानीय राज्यले गरिरहेको छ भने अलिकता खानेपानी, बत्ती र सिँचाइ भनेपछि मान्छेको नभई नहुने चिज हुन्।
हजुर
तपाईँको 200-150 होइन 500 भए पनि तिर्नु बाध्यता हुन्छन्।
हो
तर उहाँहरूसँग मेरो अनुरोध के हो भने कमसेकम यो जनतालाई जसरी पनि सहुलियत दिने, मर्मत पाइले स्थानीय निकाय छँदैछ, हामी वडा छ, नगरपालिका छ, समस्या भयो त्यतिखेर तपाईँहरू के गर्नुहोस् भने कर्मचारीलाई कति लगाएको छ, तपाईँहरू बत्ती खर्च छुट्याउनु, सब छुट्याएर कति बच्छ, त्यो किसिमले म्याक्सिमम् खानेपानी रेट लगाइदिनु।
हजुर हजुर हजुर
किन गरिब बस्ती हो नि त, हामी मजबुरीले हो नि, हामी त नखाइ नहुने सबै चिज गर्ने भन्नुहोस् भनेको छ।
हजुर हजुर हजुर
अब आगामी वर्ष साढे गर्छु भन्छ, त्यसमा के हुन्छ। तर खानेपानी सबै ठाउँ पुगेको छ। अझै मैले के गरेको छु भने फेरि खानेपानी मिटरको लागि पनि मेरो एउटा तलबको पनि ट्रस्ट बनाएको छु मैले होइन।
हजुर
प्रत्येकको मिटर जोडिदिने, खानेपानीको धारा जोडिदिने, मिटर जोडिदिने, अनि यो बत्तीको मिटर जोडिदिने, कसैको टोयलेट बनाइदिने, कसैको टिन बनाइदिने भनेर यो किसिमको पनि मैले एउटा समिति ट्रस्ट आफ्नो तलबको ट्रस्ट बनाएको, त्यो पनि मैले लागू गरिदिएको छु।
हजुर।
मैले
ए जस्तो अर्को कुरा दाजु, हामीले ओलानी क्षेत्रमा अहिलेसम्म हामीले कालोपत्री सहितको सडक सञ्जाल जोडिएको छैन। तपाईँहरू कहिले पूर्वाधार विकास कार्यालय धाउनुहुन्छ, कहिले जिल्ला प्रशासन धाउनुहुन्छ, कहिले सङ्घ कहिले प्रदेशका सांसदहरूसँग गुहार्नुहुन्छ यो ठेकेदारलाई? यो ठेकेदार किन तह लाउन सक्नु भएन तपाईँहरूले?
यो मैले भने नि त यो हामीलाई एउटा चिन्ता विषय के हो भने अत्तरियाबाट हामी 5 किलोमिटरदेखि 6 किलोमिटरमा हामी गौरी भन्ने बजार वडा कार्यालयमा पुग्छौँ हामी, जो कि 10 मिनटको बाटो पनि होइन।
हजुर
यो हिजोको दिनमा बाबुबाजेको बुवाको पालामा चाहिँ हामी छोराहरू हाम्रो पालामा चाहिँ बाटो बन्छ होला, हिँड्नु पाइन्छ होला। आज हामी पनि गइसक्यौँ, छोरा पालाउन हिँड्न पाइने परिस्थिति छैन। कारण के हो भने ठुला बडाहरूको आशीर्वाद हो।
हजुर हजुर
हामी त भन्छौँ, तर उहाँहरूले चाहिँ ठुला बडाहरूले चाहिँ ठेकादार अफिसलाई भनिदिन्छ कि यो म्याद थपिदियो यो समय, अनि ठेकादार हरेक बहाना बनायो, यो गर्यो ऊ गर्यो।
हजुर
जसले गर्दा हामी एकदम साँच्चीकै हेर्ने हो भने या धेरै विगत ठाउँभन्दा हामी यो गोदावरी 7 किलोमिटर हाइवे राजधानीको 7 किलोमिटरभित्र छौँ, सबभन्दा विकास नभएको ठाउँ चाहिँ हाम्रो गोदावरी होला होइन।
हजुर हजुर हो
कारण के हो भने एक हाममा एकता पनि छैन। विकासको कुरामा एकता हुनुपर्छ मान्यता मेरो।
हजुर
जुन पार्टी हो, जुन दल, जसले जुन माध्यमबाट बजेट ल्याए पनि त्यो गोदावरीको लागि गर्ने, कसले व्यक्ति घरको लागि, क्षेत्रको विकास, त्यहाँ ओलानीको लागि गर्ने, त्यहाँ कसैको लागि गर्ने होला छैन, आफ्नो लागि गर्ने होइन।
हो क्षेत्रको विकास हुने। हो
तर हामीमा एकता पनि छैन र एकताको फाइदा चाहिँ अरूहरूले पनि बाहिर मान्छेले त्यहाँ एकता छैन, हरेक कुरा विवाद आइरहन्छ भन्ने किसिमले सामुदायिकमा विवाद, स्कुलमा विवाद, बाटाघाटामा विवाद, हरेक सिँचाइमा विवाद, हरेक काम बजेट हाल्नु भन्ने किसिमले एकातिर हामी त्यसरी पन्छिरहेको छौँ भने एकातिर नेताहरूले पनि हामीलाई चाहिँ भोट बैङ्क बनाएका छन्। भोटको बेला आउनुहुन्छ नेताहरू चाहिँ भोट माग्ने, भोट लग्ने, हामी ल त यो गर्छु ऊ गर्छु भनेर हामीलाई हरेकका राजनीतिक आस्था छन्, एक न एक पार्टीप्रति आस्था छन्।
हो हो हो
आफ्ना पार्टीले आफ्नो कार्यकर्तालाई भन्छ, उनीहरू हामी पनि अँ हुन्छ भन्छौँ, त्यतिखेर त्यो चुनाव जिताउँछौँ, आखिर उयो हालत त्यही हुन्छ। त्यही कारणले पनि हामी झेलेका हौँ। जबसम्म हामी 10, 11, 12 र 3 का जनताहरू एक ठाउँ उभिएर चाहिँ जब सबै दल उभिएर चाहिँ जबसम्म चाहिँ यो गर्दैन, यो हुँदैन, यहाँको यो हुँदैन भने माथिलाई चाहिँ प्रादेशिक अस्पताल बनाउँदैन भने, गोदावरी के अरे ओलानको नगर अस्पताल बनाउँदैन भने, अथवा यी बाटाहरू सबै हुँदैन, यो यति फल्टु सडक जोड्दैन भने हामी चाहिँ तपाईँहरूले आउनु दिन्न हो भनेर हामीले किसिमले एक चौडामा हामीले चाहिँ उभिएर बस्ने सबै राजनीतिक दलहरूले अथवा या त्यहाँ जनताले भने यिनको यिनले नगरेर जान्छन्।
हो
तपाईँको यो त्यत्रो गत वर्ष त्यो खानडाँडामा त्यत्रो खर्च गर्यो पहिरो गएर, यदि त्यहाँ बैगलीबाट खानडाँडा जोड्ने हामीले त्यो ट्र्याक त खोलिसकेका छौँ, यो ट्र्याक खोलिदिए भए त्यहाँको 10% पैसा पनि लाग्दैन थियो यहाँ,
हो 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 कालोपत्रै भएर त्यहाँ
कालो भयो त त्यहाँ पुग्छ। तर चाहिँ के भने चाहना छैन, किनभने जस्तै ठुला ठुला यो जस्तै अहिले मेडिकल कलेज बन्न दिने कारण त्यही हो नि, ठुला माफियाहरूले चाहिँ मेडिकल
पछि यो चुनावी एजेन्डै रहँदैनन् भन्ने पनि होला।
हो, यो मेडिकल माफियाहरूले चाहिँ त्यसलाई बन्न नदिने हो।
हजुर
भोलि मेडिकल कलेज बन्यो त इन्डियालाई घाटा, पलियालाई घाटा हुन्छ, बरेलीलाई घाटा हुन्छ, यहाँका मेडिकललाई घाटा हुन्छ।
हजुर
अब त्यो पिच बनिदियो भने त मान्छेहरू सर्टकट भएर त्यो बाटो जाने हो नि त, होइन र?
त्यो बाटो जान्छन्। हो हो।
जसले गर्दा त्यो अहिले चाहिँ यी कारणले चाहिँ यी नहुनाको कारण यी ठुला बडा माथिका भनाउँदारले गरेको।
अब विकल्प चाहिँ के छ त ज्यू, यसको विकल्प चाहिँ के हुन्छ त अब?
हामी अब 2 वर्ष भयो, हामी कमसेकम यो गोदावरी नगरपालिकाको 10, 11, 12, 3 र हामी एक ठाउँ उभिएर अहिले गत वर्ष पनि हाम्रो 4-5 करोड आउन सफल भयो सङ्घीय बजेट। फेरि प्रदेश त हाम्रो 1-0 हो र अहिले पनि हाम्रो मलाई लाग्छ 8 करोड 4 4 करोड 2 करोड 8 करोड दुईवटा प्याकेजहरू र फल्टुने सडक खण्डका लागि पनि मलाई लाग्छ यसपालि हामीले यो बजेट सङ्घीय बजेट र प्रदेशले के कति गर्छ भयो भने हामी कुलमासम्म चाहिँ पिच हामी आगामी वर्ष पाउँछौँ।
हजुर हजुर
ठेकादार राम्रो पायो भने फेरि ठेकादार यही हालत भयो भने त हामी 10 वर्षपछि पाउँदैन पिचहरू।
हजुर ए यी ठेकेदारहरूलाई के गर्दा ठिक होला त अब?
ठेकादार कारवाही गर्नुपर्छ, डडाडडी कारवाही गर्नुपर्छ। त्यसको विकल्पहरू केही छैन। मेरो मान्छे तेरो मान्छे भन्नुहुन्न, ठुला ठुला मान्छेहरू सेयर होल्डर छन् यो ठेकामा, जसले गर्दा हाम्रो ओलीजी त्यहाँको स्थानीयवासी हुन्।
हजुर।
हामीले उहाँलाई के भन्यो भने ओलीजी अरू केही नगरिदिनुहोस्, तपाईँ चाहिँ पानी पिच गरिदिनुहोस्, बर्खामा हिँड्न सजिलो हुन्छ, गिरावेल कहाँनिर उठाउने हो तपाईँ, बालुवा कहाँनिर उठाउने, ढुङ्गा कहाँबाट उठाउने होस्, यो ओलानीको बासिन्दा तपाईँ गरिदिनु भन्दा पनि उहाँहरूले अब एकचोटि जब बेला आवश्यक पर्छ बेला वडा अध्यक्षलाई खोज्नुहुन्छ, आफ्नो समस्या पुरा भएपछि अनि वडा अध्यक्ष कहाँ छन् खोजे खोजे पनि फोन उठाउनुहुन्छ। यस्तो हालत छ हाम्रो, कारण त्यो हो नि त हामी।
अब अर्को प्रसङ्गतिर लागौँ त ज्यू। जस्तो यो लागु औषधको समस्या देशव्यापी रूपमा विकराल छ, यसको चाहिँ स्थानीय स्तरबाट चाहिँ यसको समस्या समाधान भएन भने यो न्यूनीकरण हुँदैन भन्ने विज्ञहरू भन्छन्। सो तपाईँहरूको अब अहिले त ओलानी क्षेत्रमा पनि धेरै युवाहरू लागु औषधको कुलतमा फसेको अब सर्वविदितै छ, यसको न्यूनीकरणका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब हामीले यो धेरै हाम्रै बच्चाहरू ओलानीका लगभग 12-15 जना बच्चाहरू कति छुट्ने, कति अब कम भएको कारणले छुट्ने, कोही चाहिँ बढी मात्रामा भए चाहिँ अहिले पनि जेल छन् होइन, यतै मालादेखि माथिको बच्चाहरू छन्।
हजुर
डाटा राख्ने हो भने सबभन्दा बढी होला जस्तो लाग्छ, सेरोबरमा गोदावरीमा बढी होला।
हजुर
जसले गर्दा यसपालि हाम्रो चाहिँ एसपी साहबले पनि अब हामीलाई के भन्नुभयो भने यो चाहिँ अति भयो तपाईँहरूको त्यहाँ होइन, यसले गर्दा यस्तै अलिक बजेट राखौँ अनि के कसरी हुन्छ तपाईँ हामी बसेर नगर स्तरीय अथवा कसरी हुन्छ प्रत्येक टोल टोलमा कमसेकम एउटा बच्चालाई के जानकारी आउनु पऱ्यो भने मेरो बच्चा चाहिँ चुरोट खान्छ अथवा ड्रग्स गर्छ अथवा अफिम के अरे यो सेतो हिरोइन खान्छ भने यो गरेर यो हुन्छ, यो गरेर यो हुन्छ भन्ने किसिम उनलाई पनि कमसेकम त्यो जानकारी उनीहरूलाई मात्र दिने, अब चेतना उनलाई दिदियो भने ए साथीहरू त्यति जेल जाँदो रहेछ खानुहुन्न, अथवा यसले यो असर गरिदिन्छ, यसले यो गरिदिन्छ, यसले यो गरिदिन्छ।
हजुर हो चेतना।
र अर्को कुरा उनीहरूलाई एउटा उसमा केमा गर्न गराउनुपर्छ भने बेरोजगार कारणले चाहिँ त्यो गरेका हुन् होइन।
हजुर
बेरोजगारका कारणले जहाँ कि काम छैन, बेरोजगार दिनभरि बसिराख्ने भए बसेर कि तास खेल्ने कि गाँजा खाने कि त्यही काम गर्ने हो।
हजुर हजुर
तिनीहरूलाई कमसेकम मेरो मान्यता के हो भने तिनीहरूलाई रोजगारमूलक दिन बनाउनुपर्छ भन्ने हो मेरो।
हजुर
धेरै त के सकिन्न, केटालाई कि चाहिँ सामान्य किसिमको केही तालिम प्राप्त दिएर तिनीलाई चाहिँ सिके हो, तिनलाई अब तालिम लिए दिन लगाएर तिनलाई चाहिँ यो काम गर नि त तिमीहरू, कमसेकम ती युवाहरूको ग्रुपको कलेक्सन गर्यो।
कुनै सिकाइ र कमाइको अवधारणा। हजुर हजुर
मेरो आफ्नो मान्यता के हो भने जस्तै 20 जना त्यस्ता बच्चाहरू छ भने 20 जनालाई तालिम दिने, तालिम दिइसकेपछि 20 जना के गर्ने भने तिमीहरू यो ठाउँको काम गर्ने, सरसफाइ गर्ने, तर त्यो गरे भए तिमीलाई यति रुपियाँ महिनामा यति रुपियाँ राखिदिउँ न, त्यो प्रत्येक वडाले 5 लाख रुपियाँ राखिदिउँ त्यसको लागि।
हजुर हजुर ए हजुर।
यो 20 जना बच्चालाई बढी किन दिनु पऱ्यो, उनलाई दिनको 200 दिएर पनि त्यो काम गराउन सकिन्छ भने एकातिर बिग्रिएन, सुध्रियो।
तपाईँहरूकै सर्कलमा तपाईँ निगरानीमा हुन्छ।
सर्कलमा नदिँदा चाहिँ हाम्रो निगरानीमा हुन्छ, पुलिसकै नियन्त्रणमा हुन्छ, पुलिसले गराउँछ। जस्तै पुलिस कहीँ सफा गर्नु छ अथवा कुनै चाहिँ नाली बन्नु भएको छ अथवा त्यो गराएर 1-2 घन्टा काम गराएर है यसो गर्नुपर्छ, जो कि उनीहरू चाहिँ त्यो टाइम नपाउने। एक अरू कुरा गेमहरूमा खेलमा चाहिँ खेलमा जस्तै त्यहाँ एउटा भने त्यहाँ एउटा राम्रो खाले चाहिँ ग्राउन्ड भइदियो अब अहिले पनि ग्राउन्ड छ तर किनारमा छ, अनि त्यस ग्राउन्ड कस्तो ठाउँमा हुनुपर्थ्यो भने पहुँचको बिच सेन्टरमा हुनुपर्थ्यो।
हजुर सबैको पहुँच हुने।
त्यहाँ त मान्नुहोस् हामी सधैँ जनप्रति त्यहाँ जाँदैनौँ होइन, त्यहाँ फाइट खेलिदियो जङ्गलबाट फरार भइदियो, भोलि त हाम्रो केटाहरू पिट्यो को पिट्यो थाहा हुँदैन।
हो हो।
त्यसको बिचमा ग्राउन्ड भइदियो भए सबैको निगरानीमा ग्राउन्ड हुने, भलिबल खेल्ने, फुटबल खेल्ने, हरेक कुराहरू साधनहरू हामीले दिइदियो भने अहिले पनि धेरै ग्रुपहरू म दिन्छु, भोलि कहिले भलिबल माग्छ, कहिले फुटबल माग्छन्, कहिले के गर्छन्। तर अब बच्चा बिग्रियो, बच्चाहरू त अब त्यो बिग्रिएछन्। अहिले पनि हामीले पुलिसलाई ठाउँ ठाउँ चोक गरेर आएको छौँ। आगामी दिनमा चाहिँ यो उनीहरूलाई एकचोटि जनचेतना दिए कतिको फरक हुन्छ भन्ने हाम्रो सोचमा राखेको
जस्तो यो मेन समस्या त बेरोजगारीकै कारण उहाँहरू कुलतमा फसेको देखिन्छ।
एकदम।
उहाँहरूलाई स्वरोजगारका तालिमहरू केही सिपमूलक तालिमहरू तपाईँबाट प्रदान गरिएको छ?
तालिम त मेरो सबभन्दा बढी तालिम दिने 11 नै होला जस्तो लाग्छ। कम्प्युटर डिप्लोमा तालिम, कम्प्युटर बेसिक तालिम, सिलाइ कटार तालिम, अनि तपाईँको प्लम्बरिङ तालिम, वायरिङ तालिम, होजियारी तालिम दिएका छौँ।
हजुर हजुर
अनि तपाईँको यो सालका पात हेर्नु त कतिजना सालको मसिन छ हामीसँग, सालको पातहरू आफै बनाएर टोपरी कतिवटा दुना टोपरी अहिले प्लास्टिक ब्यान्डेज गर्दा त्यो तालिम दिएका छौँ।
दुना टपरी बनाउने। हजुर हजुर हजुर
तर पुरुष चाहिँ एकजना पनि आउँदैन, महिला मात्र।
ए महिलाहरू मात्र।
प्लम्बरमा चाहिँ पुरुष आए, महिला आएनन्। र उसमा वायरिङमा अनि होजियारी त पुरुषले सिक्यो भने हुने, त्यो टपरी पुलिसले के पुरुषले सिक्यो भने हुने हो, अनि सिलाइ कटाई पुरुषले सिक्यो भने हुने हो होइन।
हजुर
कम्प्युटर डिप्लोमा एकजना बच्चा हो कि दुईजना बच्चा केटाहरू त डिप्लोमा सिक्नु ल हेर्नुहोस् भनेपछि चासै छैन क्या।
ए तर यो जुन सिपमूलक तालिमहरू तपाईँहरू दिनुहुन्छ, उहाँहरूले चाहिँ सिपमूलक तालिम पनि लिने, त्यसपछि त्यो सर्टिफिकेट बाक्समा थन्काएर भोलिबाट पुरानै दिनमा फर्किने अवस्था पनि छ। उहाँहरूलाई स्वरोजगारसँग उहाँसँग जोड्न, उहाँहरूले व्यवसाय सुरु गर्न र सहुलियत ऋण त्यस्तो केही तयारी गर्नुभएको छ दाजु?
एकदम हामीले मैले पनि के भन्यो भने अचारको तालिम लिएका छन्, होजियारीको तालिम लिएका छौँ, कोठा बनाइदिएका छौँ, हामीले टपरी मसिनको तालिम राखेर दिएका छौँ।
हजुर हजुर
हामीले के भन्छौँ भने तपाईँ सुरुवात गर्नु के हो भने जस्तै हामीले पहिल्यै पैसा दिनु सुरु गऱ्यो भने मिसयुज हुन्छ।
हजुर मिसयुज हुन्छ।
तपाईँ दुईवटा मसिन गरेर टेलरिङ सुरु गर्नुहोस् ल होइन, त्यसपछि कति मसिन चाहिन्छ, के के चाहिन्छ तपाईँ हामी दिन तयार छौँ।
हजुर हजुर
अहिले हामीले चाहिँ यी कुखुरा पालनलाई हामीले गत वर्ष कुखुरा पालन भने 1 लाख रुपियाँ प्रत्येकलाई ल कुखुरा पालन, बाख्रा पालन होइन, अनि माछा पालन भने 1,50,000 60,000, तरकारी फलफुल लगायो भने 50-60 हजार, आखिर 50% अर्थ आम्दानी भने एक पालि दिन्छन्, त्यो दिए वर्ष काम गर्छ, अर्को वर्ष बम्बई जान्छन्।
हजुर हजुर
जबसम्म चाहिँ यहाँको पैसालाई देख्दैन कि अब यहाँ बस्नु कस्तो भइसक्यो भने सामान्य किसिमको अब घर इन्डियामा पनि काम गर्न नसकिने, नेपालमा बस्नुपर्छ, को जान्छ भन्ने किसिमको मान्छेहरू छन्।
हजुर
अरू चाहिँ त्यस्तै किसिमको 20,000 25,000 तलब यहीँ पनि तपाईँ होटलमा काम गर्ने, इन्डिया बम्बई काम गर्ने केटाहरू यहाँ होटलमा 15,000 20,000मा मजाले जुन होटलमा दिन्छ नि राम्रो होटलमा गर्दैनन्, उनी बम्बई ठिक मान्छ खै के हो।
मजा आएर हो। यो एउटा युवा पुस्ता छ ओलानी क्षेत्रको, जुन चाहिँ एसईई दिने बित्तिकै भारत भाग्ने, माध्यमिक +2 गर्ने बित्तिकै भारत भाग्ने, यो रोक्न चाहिँ के गर्नु पर्ला दाजु?
एकदम यो एउटा यसमा के छ भने नि त जनचेतना चेतनाको कमी हो कि हामीले पैसा ठुलो हामीले दुई दिनको जिन्दगीमा मान्छेलाई आवश्यकता कहिले पुरा हुँदैन, न पढाइको कहिले पुरा हुन्छ मान्छेलाई, न चाहिँ सम्पत्तिको कहिले पुरा हुन्छ।
हो हो हजुर
तर हामीले के सोच्नु पर्छ, हामी ओलानीमा बस्छौँ, राम्रो काम गरेका हौँ, शुद्ध फल जसो भने नि त एउटा फलफुल आफू फलाएर खानु र बाहिरबाट किन पैसा बलेर किन खानुको फलफुल धेरै फरक होला नि।
हजुर
हामीले आफूले किनेर खानेको शुद्ध आयो, बाहिर आएको त्यो दुनियाँभरको औषधि हाले आयो।
शुद्ध आयो। हजुर
त्यो जबसम्म हामीले 20 रुपियाँ कमायो भने अथवा 5,000 कमायो भने यो हाम्रो चाहिँ हाम्रो कमाइ चाहिँ एकदम काम
यो नेपालको त पैसालाई पैसै नदेख्ने एउटा त्यो प्रवृत्ति पनि।
कहाँ ऊ छ नि त, त्यस्तो समस्या पनि छ नि त। जस्तै विदेशबाट कमाएर आउँछ 1-1.5 लाख आउँछ, उनीहरू पैसालाई पैसा गर्दैन बङ्गमा मान्छन्, तर आफूले जब मेन यहाँ चाहिँ कमाएको देख्छन्, आफूले कमाएर तरकारी खेती लगाएर हेऱ्यो भने त खर्च कम भइहाल्छ।
हजुर
अनि 15-20 लाख 30 लाख लिएर चाहिँ विदेश गएको हुन्छन्, दुबई जान्छन्, मलेसिया जान्छन्, कहाँ कहाँ जान्छन्, जापान जान्छन् होइन, क्रोएसिया जान्छन्, त्यसको ब्याज जोड्नु, त्यसकोमा कति नै पैसा पाउने हो, तर उसलाई पैसा देख्छ नि।
हजुर
तर हाम्रो नेपाल त हाम्रो कन्सेप्ट के हो भने ठुलो पैसालाई रकम बढी देख्न चाहने, चाँडै एकचोटि ठुलो धेरै पैसा कमाउने सोच भएको कारणले चाहिँ यो चाहिँ यस्तै परिस्थिति आइरहेको।
हजुर हजुर जस्तो उहाँहरूलाई ओलानी क्षेत्रमा त कृषिको पनि निकै सम्भावना छ, तपाईँ त त्यो सिँचाइ नहरको लामो समयदेखि अध्यक्ष पनि रहनु भएको छ, त्यहाँको किसानहरूलाई चाहिँ उत्पादनसँग जोड्न चाहिँ के गर्नु पर्ला?
एकदम किसानहरूलाई हामीले कृषिमा बजेट राखिदिएका हुन्छौँ, आउनुहोस् 50,000 50,000 हामीले हाम्रो 50,000 थप्नु अथवा 1 लाख डिमान्ड गऱ्यो भने आगे टनेल बनाउनुहोस् अनि तर बिउ हामी दिन्छौँ भन्दाखेरि पनि सूचना निकाल्दा पनि आउँदैनन्।
हजुर हजुर
त्यसमा पनि त्यहाँमा आउने भनेको दुईजना महिलाहरू आउँछन् बस। अहिले जति सब कृषिको लगानी सबभन्दा राज्यले सबभन्दा बढी कृषिमा लगानी गरेर नगरपालिका गोदावरी नगरपालिकाले पनि गरेको छ, तर देखिँदैन, गर्दैनन्, लग्यो बिउ फालिदिने भयो होइन।
हजुर हजुर
अनि कोही एक दुईजना मात्र अहिलेसम्म एक दुईजना पहिला रविन्द्र बुढाजी थिए, एकजना चाहिँ हाम्रो कर्णे कोली भन्ने चाहिँ, एकजना माथि चाहिँ करण सिंह कडायत भन्ने, लगभग 5-7 जना मात्र छ लागिरहेको छन् तरकारी खेतीमा।
हजुर।
अझ त्यस्तै हालत छ, हामीले उयो अत्तरियाबाट किन्नुपर्ने त्यही परिस्थिति लाग्दैनन्।
सो अध्यक्ष, यो तपाईँ त एउटा दलमा आस्थावान भएर पनि तपाईँले स्वतन्त्र निर्वाचनमा होमिनुपर्ने अवस्था आयो। अहिले नगर प्रमुखसँग तपाईँको समन्वय कस्तो छ?
मेरो सबैसँग मलाई नगर जस्तो पहिला थियो त्यस्तै नै छ। मेरो कस्तो हो टिटपिट ट्याट हो मेरो, एकदम जे कुरा मुखनिर भन्ने, पछि जस्ता त्यस्तो गर्ने, मुख भन्ने कुराहरू मुखमा भन्ने हो।
जस्तालाई त्यस्तै भयो।
उहाँसँग नराम्रो भन्न मिल्दैन, राम्रो पनि भन्न मिल्दैन, एकदम जस्तो छ हाम्रो जुन सम्बन्ध हिजो पार्टीमा सँगै हुँदा थियो त्यही सम्बन्ध छ अहिले पनि।
उहाँहरूको कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अघि नै म यो एउटा कुरामा कहाँ आउँछ भने यस कुरा मैले भन्नै मन लाग्यो। हामी त अभागी जनप्रतिनिधि भयौँ। अब त्यतिखेर कति सालपछिको स्थानीय निर्वाचन भयो, अनि हामी अब निर्वाचन भएको बेलामा धेरै ठाउँमा कर्मचारी कमी थियो, धेरै स्रोत साधनहरू कमी थियो।
हजुर
त्यतिखेरको स्थानीय निकायले कर्मचारी भर्न पायो, स्रोत साधन किन्न पायो, अनि सबैले के भन्छ पुरानो मेयरले यो गर्यो ऊ गर्यो, जुनै पार्टीको जहाँ होस्, काङ्ग्रेसको आउने काङ्ग्रेसले पनि त्यसो गर्यो होला, यो जहाँ गर्यो।
हजुर हजुर
अब अहिले हामीसँग त एकातिर आर्थिक स्रोत घट्यो होइन, आर्थिक स्रोत माथि घट्दै आर्थिक मन्दी घट्दै आएको छ।
हजुर
एकातिर अब कर्मचारी सब फुलफिल गर्छ, हामीले कर्मचारी राख्ने ठाउँ छैन, स्रोत साधन पहिले किनिसकेको, अब फेरि त्यहाँ किनिराख्नु पर्ने जरुरी एक दुईवटा होला, त्यस्तो किनिराख्नु जरुरी पर्ने छैन।
हजुर हजुर
र अर्को कुरा धेरै कुराहरू अब 55, 46, 45 जना फाजिल स्वास्थ्य कर्मचारी ल्याइदिएका छन्, त्यो जो कि बिना दरबन्दीका त्यत्तिकै फाजिल राखिदिएका छन्, उहाँहरूलाई पनि अब उ गर्नु पर्यो।
हजुर हजुर।
र आर्थिक भार अर्को तपाईँको 4.5 देखि 5-6 करोड चाहिँ हाम्रो यो नगर शिक्षक बनाइएको छ होइन।
आर्थिक भार। हजुर।
उहाँहरूलाई नगर 146 जना नगर शिक्षक बनाएको थियो। यसमा बल्ल हामीले चाहिँ उहाँलाई प्रक्रिया मिलाएर अब यिनीहरूलाई चाहिँ हामीले चाहिँ सधैँका लागि चाहिँ नगर शिक्षक बनाउनुपर्छ, एक एक वर्षमा यिनीहरूको नियुक्ति थप्ने म्याद थप्ने भनेर करारको लागि प्रक्रिया मिलाएर यसपालि नगर शिक्षक। अनि हामी चाहिँ बजेट कहाँ भन्ने हो कि, अनि हामीले कहाँ गर्न सक्यौँ, गरेको छ नि। गर्ने कुरा त अब यही नै हुन् नि, एम्बुलेन्सका व्यवस्थाहरू, सुविधाका व्यवस्थाहरू, अन्य कुरा यी आधार पुरा भएका छन्।
आधारभूत आवश्यकता पूर्ण।
अनि अब त्यस्तै उत्तरी सहर क्षेत्रमा चाहिँ अब यो सामान्य पिचहरू ठेकादार नगर्दै सब धेरै मलाई लाग्छ एक दुईमा हामीले पनि के भनेको छ, नगर क्षेत्र चाहिँ राम्रो गर्नुपर्छ, यहीँ गर्नुहोस् बरु पिच होइन भनेर चाहिँ पिच अत्रे धेरैमा गरिरहेको छ, तर 3 वर्ष 4 वर्ष पिच गरिरहेको छैन।
हजुर।
अनि अब यो अहिले विद्युतको लागि धनगढीमा झलल्ल फोटो खिच्छन्, अनि हाम्रोमा चाहिँ यो मेयरले गरेन। हामी जनप्रतिनिधि भएको पहिलो वर्ष चाहिँ हामीले चाहिँ 1 करोड पैसा जम्मा गरेका छौँ लाइटको लागि। अनि अरू कुरा त्यो धनगढी जे गर्नुपर्छ गोदावरी नगरपालिका त्यो गरिराख्नुपर्ने जरुरी, यो फर्स्ट पहिलोको नगरपालिका हो, त्यो पनि जमानादेखिको नगरपालिका हो।
अहिलेसम्म त कुनै कुनै ठाउँमा विद्युत पनि नपुगेको अवस्था छ।
अब गोदावरीमा त कुनै बल्ल बल्ल सल्ली चापतिर पुगेर अझै राम्रोसँग व्यवस्थित किन हुन्छ, फुलबस्तीतिर पुगेको छैन होला।
हजुर।
हामीले चाहिँ फुलबस्ती हामीलाई त्यहाँ यो झिलिमिली गर्नुको सट्टा हामीले गाउँ गाउँमा कुना कानामा जो जहाँ बत्ती बिना चाहिँ बस्छ त्यहाँ बत्ती पुर्याउने हो नि त।
हो।
अब त्यो यहाँका बनाउँदाहरू ठुला बनाउँदाहरू जो कि त्यो गाउँ देखाएको छ कि छैनन्, अनि गाउँमा बत्ती छ कि छैन थाहा हुँदा यहाँ सर र फोटो हाल्यो धनगढीमा यस्तो गऱ्यो गोपीले, बजेट छ धनगढीमा त्यति छ, कर हेर्नुहोस् हाम्रो व्यापार कर 1000 रुपियाँ छ उहाँ, 800 900 हजार छ।
हजुर
अब यहाँ व्यापार वडा व्यापार कर कति छ हेर्नुहोस्, हरेक कुरा करहरू हेर्नुहोस्, कर हामीले एउटा पनि बढाएको छैन, कि कर बढाउनु पऱ्यो विकास गर्न त।
हजुर हजुर।
अनि त्यही कारणले के मान्छेहरू काम नगरेको भने उहाँले धेरै गर्न आउनु भएको छ। अहिले पनि अब भन्यो नि त अस्ति भेटियो यहाँनिर यहाँका गोरुहरू धपाएर त बाह्रमा के अरे माथि गोदावरीमा लैजाने, उहाँ पनि त हाम्रो त्यहाँ अस्ति भर्खर 7 नम्बर एउटा बनाएको छ, गौशाला बनाएर छ, नगरेको होइन, उहाँले गरिराख्नु भएको छ।
गोदावरी। हजुर। गौशाला।
तर हामीसँग के भयो भने धेरै मान्छेहरू उहाँको मेयरले गरेन, गोदावरी नगर मेयरले गरेन अथवा उमेरले गरेन भन्न कारण के होला भने कसैको व्यक्तिगत इच्छा पुरा गर्न सकिँदैन भाइ।
हो।
म यो रोड बन्दैछ भने 100 जना हिँड्छ भने त्यो रोड बन्दै गयो भने गऱ्यो भन्दैनन्, तर मैले तपाईँको व्यक्तिगत इच्छा पुरा गरिदिएँ भने त्यो गऱ्यो, प्रेम बडैलाले गऱ्यो भन्छ होइन।
हजुर। हो। तारिफ गर्ने।
देखिनु हामीले त्यो जनताले भन्यो नि त, त्यो अपाङ्ग के म जाने बित्तिकै मैले चाहिँ ज्येष्ठ नागरिकहरूको यो अपाङ्ग यिनीहरूको चाहिँ भत्ता चाहिँ अब घर घर बाँड्दा उनीहरू रोएर भन्यो नि त।
हो।
अहिलेसम्म कसै सरकारले देखाएको छैन, हामी लाइन लाग्नु पर्छ, तपाईँले आज गरिदिनु भयो त्यो कुरा आफै भने होइन।
हो।
उहाँलाई थाहा छ, बुढाहरूले त मलाई बुढाहरूले त आशीर्वाद दिन्छ, तर अब ठुलो बनाउँदा के गरेर के गरेको छैन भन्छ।
महसुस गर्ने कुरा भयो।
अति 30 रुपियाँको लागि अत्रै धाउनु पर्थ्यो होइन।
हजुर।
एम्बुलेन्सका त राति कसै घरमा सुत्केरी भयो भने अटो खोज्नु पर्ने, कति लिने 5000 ल्यायो, उहाँदेखि त्यहीँ गौरीसम्म ल्याउला 3000 4000 5000 लिन्थे होइन।
हजुर।
अब जब एम्बुलेन्स भइसकेपछि निःशुल्क जान निःशुल्क आउनु, धेरै कुराहरू पौष्टिक तत्त्वहरू अन्डाहरू मेयर कार्यक्रम लागु छ, मेयर ज्येष्ठसँग मेयरसँग कार्यक्रम छ। अनि प्रत्येक स्कुलमा स्वास्थ्य चाहिँ महाविहारमा चाहिँ स्टाफ नर्सले प्रत्येक हप्ताको एक दिन पढाउने त्यो राखेर शिक्षा दिने भनेर नगरेको भने धेरै कुराहरू गरेर नदेखिने देखिएका छन्।
हजुर। हजुर।
अब देखियो भने मात्रलाई विकास हुन्छ, अब नदेखिने भएर विकास हुँदैन।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ अध्यक्षज्यू। अन्त्यमा तपाईँको नयाँ आर्थिक वर्षको बजेटको कार्यान्वयनको चरणमा हुनुहुन्छ तपाईँ। नयाँ आर्थिक वर्षमा के के काम गर्दै हुनुहुन्छ अन्त्यमा?
मैले चाहिँ पुरानै नै अब जति लक्षित वर्ग योजनाहरू चाहिँ पुरानै तरिकाले जति अलिक घटेको र 68 लाख 93 र 68 भएको कारणले चाहिँ यो वर्ष 68 भएको कारणले लक्षित वर्गमा घटाएको छु अलिकति। र अन्य कुराहरू अब थप बनेको एउटा चाहिँ यहाँ यो युवाहरूलाई चाहिँ बिग्रेका यो कुलतमा लागेका बच्चाहरूलाई चाहिँ यसको लागि एउटा कार्यक्रम छ भने अन्य कुराहरू धेरै जस्तो मैले स्कुलको शिक्षाको गुणस्तर बढाउनलाई चाहिँ बाल विकास यो ट्युसन क्लासका लागि बजेट राखेको छु, नयाँ कुराहरू पोहोर साल राखेको थिएँ। अरू कुरा बाटो चाहिँ अब नियमित रूपमा एक दुईवटा बाटा चाहिँ हामीले हरेक साल अब वडाको बजेटबाट पनि नगरपालिका बजेटबाट पनि पिचका लागि राखेको, यिनै कुरा हुन् हाम्रो पुरानो जस्तै हो।
कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, किनभने भाइले यो मलाई पनि यो न्युज नेपालको टिभीमा चाहिँ आफूलाई मलाई बोलाएर आफ्ना कुराहरू र म भित्रका कुराहरू जुन मलाई भन्न दिनुभयो, मेरो राजन भाइलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु र नेपाल न्युज टिभीलाई पनि धन्यवाद दिन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा गोदावरी नगरपालिका वडा नम्बर 11 का अध्यक्ष प्रेम बडैलालाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजन जयगढी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।